हेलो नमस्ते साथीहरू, तपाईँहरू अब मोटो, अब तपाईँ अब दुब्लो हुनुहुन्छ र मोटो बन्नु लागि अब कस्तो टिपहरू गर्नु, के गर्नु उपाय गर्नुहुन्छ भने तपाईँहरू यस केरा र दुधले हाम्रो मोटो बनाउँछ केरा र दुध सेवनले। त्यही कारण यस हाम्रो शरीरको अनि भित्रको टक्सिनहरूलाई अब बाहिर निकाल्छ र क्यान्सरहरूबाट बचाउँछ। हाम्रो क्यान्सरहरू अब केही ब्याक्टेरियाहरू नलाग्नको लागि भिटामिन सीको आवश्यकता हुन्छ। त्यही कारण भिटामिन सी भएको चिजहरू धेरै खानुपर्छ र भिटामिन सी होस् र सबै चिजहरू काँचो चिजहरू धेरै खानुपर्छ। मेन कुरो भने कुनै पनि ब्याक्टेरिया र कुनै भाइरसबाट अब लड्नको लागि खानुपर्छ। त्यही कारणले कुनै भाइरसहरूले एट्याक गर्न सक्दैन हाम्रो शरीरमा। त्यही यो लेमनहरू भयो, अब जेसुकै हो जे पनि यो लेमनहरू खानुभयो भने नि यो क्यान्सरबाट लड्न सक्छ। क्यान्सरबाट पीडित उसबाट यसले हटाउँछ। र अनि यसरी अब तपाईँ रुखा खोकी लागिरहनुहुन्छ भने नि यस दुध र यो केरा यसरी खानुहोस् होला। र यसमा केरामा फाइबर र पोट्यासियम क्याल्सियम हुन्छ। यसमा हाम्रो शरीरमा धेरै ताकत दिन्छ र यसले एनर्जी पावर दिन्छ। हाम्रो शरीरको कोलेस्ट्रोललाई एकदम राम्रो, रगतलाई सफा गर्छ। तपाईँको यसरी अब चाँडै रिसाउने, तपाईँको अब एकदम उ हुने, रिसाउने उ गर्ने, तपाईँको यस दिमागलाई शान्त बनाउँछ। यसको अब केरा र एक गिलास दुधमा अब एक केरा, अब दुईवटा केरा यसरी मिक्सरमा पिसेर यसरी खानुभयो भने तपाईँको दिमागलाई नै शान्त बनाउँछ। र यसरी पिएर अनि तपाईँ यसरी 3 महिनासम्म लगातार यसरी बिहान बिहान खाली पेट पिउनुभयो भने तपाईँलाई अब मोटो बनाउँछ यसले। अनि तपाईँको दिमागलाई एकदम शान्त बनाउँछ। तपाईँ अब रिसाउनुहुन्छ, चाँडै रिसाउने उ गर्ने, अब यो पोट्यासियम भनेको हाम्रो दिमागलाई एकदम मेन्टेल गर्छ, यसले हाम्रो दिमागलाई सफा गर्छ। अनि तपाईँ यसरी अब दुब्लो हुनुहुन्छ भने नि यसले 3 महिनाभित्रमा तपाईँलाई अब मोटो बनाउँछ। यो केरा र यो दुध लगातार 3 महिनासम्म पिउनु भयो भने तपाईँलाई यसरी मोटो बनाउँछ यसले। तपाईँको अब साह्रै नै दुब्लो हुनुहुन्छ, अब मोटो बनाउन चाहनुहुन्छ भने यो केरा तपाईँको एउटा केरा र एक गिलासमा यसरी उसमा मिक्सरमा पिसेर अब गएर पिउनुहोस् होला। र अब दुईवटा केरा नै हुन्छ, एउटाले नै हुन्छ। तपाईँको अब दुईवटा खानुभयो भने राम्रो हुन्छ। एक गिलास दुधमा अब दुईवटा केरा हालेर मिसाएर अब मिक्सरमा पिसेर पिउनुभयो भने तपाईँको 100% तपाईँको 3 महिनाभित्रमा मोटो बनाउँछ यसले। 3 महिनासम्म लगातार खानुभयो भने हाम्रो अनि यसरी पेट सफा गर्छ यसले, भित्रको टक्सिनहरूलाई बाहिर निकाल्छ। हाम्रो यस पेट सफा गर्नुको लागि त्यही कारण हाम्रो राम्रो चिजहरू खानुपर्छ। अनाज चिजहरू खायो भने हाम्रो भित्र जम्दै, हाम्रो खाएको खानाहरू भित्र जम्दै जान्छ। अनि भित्र अब भित्र त्यो जमेको अब पुरै सडेर बसेको चिजहरूले हाम्रो शरीरमा धेरै नोक्सान पुऱ्याउँछ र के अब इन्फेक्सन गर्छ, रोग लाग्छ, अनेक थरीको किडनी फेल हुने, अनेक थरीको फेल हुन्छ। त्यही कारणले यस राम्रो चिजहरू खानुहोस् होला। र म आज यस हेल्थ एपिसोडबाट बताउँदैछु कि यो केराले हाम्रो एनर्जी पावर दिन्छ। केरामा धेरै अब भिटामिन सी हुन्छ, फास्फोरस, अब फाइबर हुन्छ, क्याल्सियम हुन्छ। हाम्रो शरीर हड्डीहरूले मजबुत बनाउँछ। तपाईँको यसरी अब बिहान बिहान खाली पेट यसरी दुईवटा केरा र यसरी एक गिलास दुधमा यसरी गरेर खानुभयो भने हाम्रो यस स्टोमस, हाम्रो यो उसलाई आमाशयलाई पनि एकदम राम्रोसित पचाउन लागि यसले धेरै हेल्प गर्छ। त्यही कारणले हाम्रो शरीर राम्रो हुनको लागि अब दिनमा तपाईँको 1 घन्टा आधा घन्टा जसरी एक्सर्साइज गर्नुहोस् होला र हाम्रो भित्रको टक्सिनहरू निकाल्छ, पसिना निकाल्नुपर्छ। र आजको यस हेल्थ एपिसोडलाई मन परेमा र लाइक सेयर कमेन्टहरू गरिदिनुहोस् होला। र आफ्नो अब शरीर राम्रो हुनको लागि अब काँचो चिजहरू खानुपर्छ 50%।